पुस्तक 15 अध्यायको 13 पदबाट आज हामी प्रभुको केही सत्यताहरू सिक्नेछौँ। रोमी 15:13। अनि हाम्रो विषय हुनेछ आशाले प्रशस्त हो। आशाले प्रशस्त हो। अनि यो 15 अध्यायको 13 पद चाहिँ मेरो व्यक्तिगत जीवनमा पनि धेरै आशिष भएको पद हो यी दिनहरूमा। अनि त्यसैले यो पदबाट तपाईँहरूलाई केही बाँड्न चाहन्छु म। हामी आशाले प्रशस्त हो भन्ने विषयमा रहेर यो पदबाट चारवटा कुराहरू हामी ध्यान दिनेछौँ। के सिक्न सक्छौँ यो पदबाट? पहिला हामी यो पद पढौँ अनि त्यो चारवटा बुँदाहरू म बाँड्नेछु। यहाँ लेखिएको छ, अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हौन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो। त्यसैले यहाँ विषय पनि यही पदबाट छ। अन्तिममा भएको तिनवटा शब्द आशाले प्रशस्त हो। के सिक्छौँ यो पदबाट? पहिलो कुरा हामी सिक्छौँ कि हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। यो पद त्यसरी नै सुरु भएको छ, अब आशाका परमेश्वर। दोस्रो कुरा हामी सिक्छौँ, उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। तेस्रो कुरा हामी यहाँ के देख्छौँ भने यो आशाका निम्ति हाम्रो जिम्मेवारी हामी देख्छौँ। यो आशाका निम्ति हाम्रो जिम्मेवारी त्यहाँ चाहिँ हेर्नुहोस्, विश्वास गरेकोमा त्यो हाम्रो जिम्मेवारी छ विश्वास गर्नु। अनि चौथो कुरा हामी हेर्नेछौँ, यो आशाका निम्ति परमेश्वरको माध्यम। यो आशाका निम्ति परमेश्वरको माध्यम त्यहाँ भनेको छ पवित्र आत्माको सामर्थ्यद्वारा। फेरि पढौँ यो पद। अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका होऊन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुसँग सहायता मागेर हामी अघि बढ्नेछौँ। धन्यवाद छ हाम्रो प्यारो परमेश्वर पिता, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो आशाका परमेश्वर हुनुहुन्छ। अनि जुन कुरा हामीले देखेका छैनौँ तर जुन कुरा तपाईँले प्रतिज्ञा गर्नुभएको छ त्यसमा हामी निश्चित भएको तपाईँ चाहनुहुन्छ नि त्यो निश्चयता नै, त्यो आशा जुन तपाईँको वचनको विश्वासद्वारा हामीलाई निश्चित हुन दिनुभएको छ। धन्यवाद प्रभु यो पदको लागि पनि, पावलको यो प्रार्थनाको लागि विश्वासीहरूको निम्ति। अनि जसै हामी यो पदमा यहाँको सत्यताहरू हामी सिक्न चाहन्छौँ, टिप्न चाहन्छौँ, हामीलाई सहायता गरिदिनुहोस्। हाम्रो भित्री मानिसमा तपाईँले स्वतन्त्रता दिइदिनुहोस् यो बुझ्नलाई। प्रभु मलाई पनि तपाईँको अनुग्रहमा तपाईँमा भएर यो सिकाउन तपाईँको बुद्धि दिनुहोस् पिता। प्रार्थना गर्छौँ। धन्यवाद छ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। पावलको पत्रहरू चाहिँ पावलको केही शिक्षाहरू, परमेश्वरबाटको अर्तीहरू प्रशस्त गरी भरिएको छ त्यो पत्रहरूमा। अनि धन्यवादहरू पनि भरिएको छ विश्वासीहरूतर्फ। तर हामीले छुटाउनै नहुने एउटा सत्यता चाहिँ के छ भने पावलको हरेक पत्रमा पावलका प्रार्थनाहरू छन्। प्रेरित पावलले अति सुन्दर अनि अति भरपूर प्रार्थनाहरू गर्नुभएका हामी देख्छौँ। यी रोमीको पुस्तकमा पनि घरिघरि उहाँले प्रार्थना गर्नुभएको छ। अनि कुनै कुनै प्रार्थना चाहिँ उहाँको अलिक लामो हुन्छ, 3-4 पद, 5-6 पदसम्म पनि जान्छ। तर लेख्दै जाँदाखेरि पावलले चाहिँ छोटो छोटो प्रार्थनाहरू लेख्नुहुन्छ, छोटो छोटो बिन्तीहरू, निवेदनहरू परमेश्वरका चढाउने गर्नुहुन्छ। यो चाहिँ पावलको तरिका हो। नहेम्याह पनि यस्तै हुनुहुन्थ्यो। नहेम्याहको पुस्तक पढ्यौँ भने त्यहाँ पनि नहेम्याहको छोटो छोटो प्रार्थनाहरू हामी देख्छौँ है। अनि पावलको प्रार्थनाहरू चाहिँ विशेष गरी यो पवित्र शास्त्रको एउटा प्रेरणाको एउटा हिस्सा नै भएको हुनाले पावलको प्रार्थनाहरू पनि हाम्रो निम्ति अति नै अर्थपूर्ण छ, शिक्षापूर्ण छ, उत्साहपूर्ण छ। अनि हामीले एकअर्काको लागि कसरी प्रार्थना गर्न सक्छौँ भन्ने कुराको नमुना पनि यहाँ छ, जसरी पावलले विश्वासीहरूको निम्ति गर्ने गर्थे। त्यसैले तपाईँ बाइबल अध्येताहरूलाई मेरो एउटा सल्लाह चाहिँ के हो भने यस्तो कोसिस गर्नुहोस्, कुनै बेला बाइबल पढ्दाखेरि चाहिँ पावलका प्रार्थनाहरू मात्रै पढ्न खोज्नुहोस् कहाँ कहाँ छ पावलको प्रार्थनाहरू है। अनि कसरी प्रार्थना गर्थे पावलले, अनि हामीले कसरी गर्न सक्छौँ एकअर्काको निम्ति, प्रार्थना कस्तो हुनुपर्ने रहेछ एकअर्काको निम्ति। अहिले वर्तमान समय भनेको चाहिँ क्यारिजमेटिक अनि पेन्टेकोस्टल इत्यादि चर्चहरू अनि ब्याप्टिस्ट भनिने चर्चहरूमा पनि अहिलेको प्रार्थना भनेको चाहिँ फलानालाई सन्चो भएन प्रार्थना गरिदिनुहोस्, मलाई ढाड दुखिया छ प्रार्थना गरिदिनुहोस्, अनि त्यस्तो त्यस्तोहरू। त त्यो आफैमा नराम्रो छैन, हामीले एकअर्काको स्वास्थ्यको लागि गर्न सक्छौँ प्रार्थना। तर के प्रार्थना भनेको त्यही मात्र हो र कसैको स्वास्थ्यको लागि मात्रै गर्नु है? तपाईँले प्रार्थना माग्नुहुँदा खालि तपाईँलाई फलाना ठाउँमा दुख्यो भनेर मात्रै प्रार्थना माग्ने हो र कि के हो? प्रार्थना भनेको के हो? प्रार्थना भनेको आराधना हो, प्रार्थना भनेको प्रशंसा हो, प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्नु हो, अन्तर्विन्ती भनेको एक अर्काको निम्ति प्रार्थना गरिदिनु हो। अनि हामीले चाहिँ पावलले जस्तै प्रार्थना गर्न सिकौँ। अनि जुन प्रार्थना आज हामी हेर्दैछौँ, यहाँ रोममा भएका विश्वासीहरूको निम्ति पावलको हृदय, पावलको इच्छा अनि पावलको सोचाइ विचार कस्तो भएको होस् भन्ने हामी यहाँ देख्छौँ है। अनि यो पावलले प्रकट गरेका छन् यहाँ। त्यसैले छोटो प्रार्थना छ, एक पद मात्रै, तर निकै गहिरो छ, निकै सामर्थ्य प्रार्थना छ है। किनभने यो प्रार्थना, यो छोटो प्रार्थना, यो 13 पद, एक पदको मात्रै प्रार्थनामा पावलले परमेश्वरलाई फेरि परिचय दिन्छन्, तर यो पालि उहाँलाई आशाका परमेश्वर भनेर परिचय दिइरहेका छन्। अनि पावलले आफ्नो एउटा इच्छा प्रकट गर्छन्। त्यो इच्छा के हो भने विश्वासीहरू चाहिँ सारा आनन्द र शान्तिले भरिएका हुन् भन्ने इच्छा प्रकट गरिरहेका छन्। साथै विश्वासीहरूलाई अर्ती दिइरहेका छन्, विश्वास गरिरख, विश्वास गरेकोमा भनेर है, विश्वास गर भन्ने, विश्वास गरिरख भनेर अर्ती पनि दिएका छन् भने विश्वासीहरूलाई सम्झना पनि गराएका छन् सामर्थ्यको, अर्थात् पवित्र आत्माको। त्यसरी प्रार्थनाहरू छोटो तर सामर्थ्य हुन सक्छन्। अनि जस्तै पत्रुसले पानीमा डुब्दै गर्दा, समुद्रमा डुब्दै गर्दा छोटो प्रार्थना गरेको थिए, हे परमेश्वर अथवा हे प्रभु मलाई बचाउनुहोस्। कति छोटो प्रार्थना, तुरुन्तै उसले जवाब पाए, येशूले आफ्नो हात बढाउनु भएर बचाउनु भयो। लामो प्रार्थनाहरू महत्त्वपूर्ण छन् अनि हामीले समय बिताउनुपर्छ, तर त्यो भन्दैमा छोटो प्रार्थनाहरूलाई हामीले कम महत्त्वको ठान्नु हुँदैन। लामो प्रार्थना गर्न हामीले समय छुट्याउनुपर्छ, परिवारसँग वा एक्लै इत्यादि। तर छोटो प्रार्थनाहरू हामी दिनभरि गर्न सक्छौँ। निरन्तर प्रार्थना गरिरह भन्ने आज्ञा त्यही नै हो। है, छोटो प्रार्थनाहरू हामी हिँड्दा, हामी बस्दा, काम गर्दा, अनि कोहीसँग भेट्नै लागेको समयमा वा केही हुँदा छिट्टै हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। अनि पावलको यो प्रार्थनाबाट पनि हामी केही सिक्न चाहन्छौँ अहिले। त्यसैले पहिलो कुरा हामी यहाँ हेरौँ कि हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। अनि यो पद त्यसरी नै सुरु भएको छ, अब आशाका परमेश्वरले, अब आशाका परमेश्वरले। यहाँ पावलले परमेश्वरलाई यसरी बयान गरेको हामी देख्छौँ। पवित्र आत्माले पावललाई प्रयोग गर्नुभयो परमेश्वरको बारेमा केही एउटा अर्को कुरा लेख्नलाई, परमेश्वरको बारेमा त्यहाँ केही थप कुरा सिकाउनलाई। अनि पवित्र आत्माले यो शब्द छान्नुभयो, आशाका परमेश्वर। अनि पावललाई त्यो दिनुभयो भने पावलले त्यो लेखे, आशाका परमेश्वर। किन यस्तो लेख्नुहुन्छ उहाँले? किन उहाँलाई परमेश्वर मात्र भनेर पुग्दैन र? किन उहाँलाई यसरी बयान गरिन्छ समय समयमा, विभिन्न उहाँको गुणहरू देखाइन्छ? कारण के हो भने, त्यसको कारण के हो भने हामीले परमेश्वरको बारेमा त्यो सत्यता सिकेका हौँ अनि त्यो सत्यतामा विश्वास गरेका हौँ।
अनि हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि हुन सकोस्, उहाँको गुणमाथि हुन सकोस्। बाइबल पवित्र शास्त्र परमेश्वरले दिनुको एउटा मूल कारण छ। त्यो कारण के हो भने आफैलाई प्रकट गर्नलाई। उहाँ किन आफैलाई प्रकट गर्न चाहनुहुन्छ? ताकि हाम्रो विश्वास, यदि तपाईँहरू अविश्वासी हो भने तपाईँले उहाँलाई विश्वास गर्न सक्नुभएको होस्, अनि यदि तपाईँ र म विश्वासी हौँ भने हाम्रो विश्वास चाहिँ अझ उभारिएको होस् परमेश्वरतर्फ, जति हामी मनन गर्छौँ यी शब्दहरूलाई। त्यसरी घरिघरि हामी परमेश्वरलाई यसरी प्रकट गरिएको हामी देख्छौँ बाइबलमा। जस्तै उदाहरणको लागि व्यवस्था 4:31 टिप्न सक्नुहुन्छ, नपल्टाउनु होला। व्यवस्था 4:31 परमेश्वरलाई कसरी बयान गरेको छ भने, किनकि परमप्रभु तिम्रो परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ। अब किन पवित्र आत्माले त्यसरी लेख्न लगाउनु भयो होला मोशालाई? परमेश्वरले किन आफैलाई कृपामय परमेश्वर भनेर प्रकट गर्नुभयो, बयान गर्नुभयो? कारण के हो त? के विश्वास गरेको चाहनुहुन्छ? हामीले यही विश्वास गरेको चाहनुहुन्छ, यो जानेको चाहनुहुन्छ उहाँ कृपामय हुनुहुन्छ है। अनि यो विश्वास गरेको चाहनुहुन्छ कि उहाँका पश्चातापद्वारा फर्कने हरेकलाई उहाँले कृपा देखाउनुहुन्छ, दया देखाउनुहुन्छ। त्यसैले हाम्रो विश्वासलाई यसरी उहाँले उभार्न चाहनुहुन्छ, हाम्रो विश्वासलाई यसरी उहाँले बढाउन चाहनुहुन्छ आफ्नो बारेमा बताउनु भएर। त्यति मात्र होइन, पावल आफैले पनि दोस्रो कोरिन्थी 13:11 परमेश्वरलाई प्रेमका परमेश्वर भनेका छन्। प्रेमका परमेश्वर किन उहाँले आफ्नो बारेमा त्यो लेख्नुभयो त्यहाँ बाइबलमा? हामीले के विश्वास गरेको चाहनुहुन्छ, के जानेको चाहनुहुन्छ? हो, हामीले यो जानेको चाहनुहुन्छ कि उहाँ प्रेम हुनुहुन्छ। अनि यो विश्वास गरेको चाहनुहुन्छ कि मलाई सबैभन्दा बढी र ईश्वरीय बलिदानपूर्ण प्रेम गर्नुहुने उहाँ हुनुहुन्छ। जब तपाईँलाई यस्तो लाग्छ मलाई कसैले प्रेम गर्दैन कि, तपाईँले उहाँलाई हेर्न सक्नुहुन्छ, किनभने उहाँले कहिले पनि प्रेम गर्न छोड्नुहुन्न। बालगीतमा पनि हाम्रो सानो बाबु नानीहरूले गाउनुहुन्छ, तिम्रो आमाले छोड्ला, तिम्रो बाबाले छोड्ला, संसारको मानिसले छोडिदेला, प्रभुले छोड्नु हुँदैन। उहाँ प्रेम हुनुहुन्छ है। अनि कलवरीमा उहाँको प्रेम सिद्ध रूपमा प्रकट गरिएको छ। उहाँले आफ्नै एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। योभन्दा ठुलो प्रेम के होला र सारा संसारमा? त्यसैले प्रिय विश्वासीहरू, तपाईँहरू निराश नहुनुहोस्। अनि परमेश्वरले तपाईँलाई उहाँको प्रिय पुत्रमा प्रेम गर्न कहिले पनि छोड्नुहुन्न है। उहाँलाई शान्तिका परमेश्वर पनि भनिएको छ। हिब्रू 13:20 हामीले के जानेको चाहनुहुन्छ, के विश्वास गरेको चाहनुहुन्छ? हामीले यो जानेको चाहनुहुन्छ कि हाम्रो हृदयमा भएको ठुलो हलचल, अशान्तिलाई उहाँले समाधान गर्न सक्नुहुन्छ। अनि यो विश्वास गरेको चाहनुहुन्छ कि उहाँले त्यो शान्ति हामीलाई जहिले पनि दिनुहुन्छ। उहाँ हाम्रो परमेश्वर हुन छोड्नुहुन्न अनि उहाँ हाम्रो शान्तिका परमेश्वर हुन छोड्नुहुन्न। यसरी उहाँलाई धेरै ठाउँमा धेरै तरिकाले बयान गरिएको छ। यहीँ रोमी 15 अध्यायमै छ, हामी 5 पदमा हेऱ्यौँ भने उहाँलाई त्यो अर्को नाम त्यो दिइएको छ, उहाँको अर्को चरित्रको बयान गरिएको छ। रोमी 15:5 त्यहाँ भनेको छ, अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एकअर्कासित एकै मनका हुने दान दिएका हुन्। त्यहाँ यहुदी विश्वासीहरू थिए, त्यहाँ अन्य जाति विश्वासीहरू थिए। अनि कसैले खानेकुराद्वारा कसैलाई ठेस पुर्याइरहेको थियो अनि ठक्कर दिइरहेको थियो, अनि त्यो नगर भन्दै 15 अध्यायमा सिकाउँदैछन्। अनि उहाँले तिमीहरूलाई एकै मन हुने दान दिनुभएको होस्। तर उहाँलाई एउटा नाम दिएको छ, उहाँ धीरजका परमेश्वर हुनुहुन्छ। एकअर्कासँग व्यवहार गर्दा हामीलाई धीरज चाहिन्छ अनि परमेश्वर नै हाम्रो धीरज हुनुहुन्छ। हामीलाई हाम्रो जीवनको जाँचहरूमा हामीलाई धीरज चाहिन्छ अनि परमेश्वर नै हाम्रो धीरज हुनुहुन्छ। साथै उहाँ सान्त्वना हुनुहुन्छ। कसैबाट हामीले ठेस खाएका छौँ भने परमेश्वर हाम्रो सान्त्वना हुनुहुन्छ। हामीलाई दुःखले थिचेको छ भने उहाँ नै हाम्रो सान्त्वना बनिदिनुहुन्छ। अनि 13 पद, 15:13 जुन हामी हेर्दैछौँ, त्यहाँ चाहिँ परमेश्वरलाई आशाका परमेश्वर भनिएको छ। त्यसैले के जानेको चाहनुहुन्छ त यो पदद्वारा? के विश्वास गरेको चाहनुहुन्छ त यो पदद्वारा? यही कि परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुँदो रहेछ। अनि यो विश्वास गरेको चाहनुहुन्छ कि उहाँले निराशमा परेको व्यक्तिलाई आशा दिन सक्नुहुन्छ। आशाका परमेश्वरको अर्थ के हो भने जुन प्रतिज्ञाहरू उहाँले दिनुभएको छ त्यो उहाँले निश्चय पुरा गर्नुहुन्छ भन्ने अर्थमा हो आशा।
आशा शब्द जब बाइबलमा प्रयोग हुन्छ, हाम्रो दैनिक जीवनमा हामीले सोच्ने सामान्य अर्थमा त्यो प्रयोग भएको छैन। आशा गरौँ आज घाम लाग्ला, आशा गरौँ पानी पर्दिन्छ कि, आशा गरौँ फलानु आउँछ कि, आशा गरौँ मेरो छोरा ठिक हुन्छ कि, आशा गरौँ मेरो रोग निको हुन्छ कि। त्यो चाहिँ निश्चयताको आशा होइन, त्यहाँ चाहिँ शङ्का छ, नहुन पनि सक्छ। तर जब बाइबलमा आशा भन्ने शब्द प्रयोग गर्छ, त्यहाँ जहिले पनि निश्चयता हुन्छ। तर के कुराको आशा गर्छौँ हामी? कुन कुराको आशामा चाहिँ हामीलाई निश्चयता छ प्रिय विश्वासीहरू? हाम्रो आशा चाहिँ हामीलाई भोलि राम्रो होला कि, म क्रिस्चियन भएकोले म स्वस्थ होला कि, म क्रिस्चियन, त्यो कुराको हामीलाई आशा गर्न भनिएको छैन, त्यो नहुन सक्छ। तर हामीले कुन कुरामा आशा गरिरहेछौँ भने परमेश्वरले म गर्छु भन्नुभएको प्रतिज्ञाहरूमा आशा गरिरहेछौँ हामी। बुझ्दै हुनुहुन्छ? हाम्रो परिस्थिति राम्रो होला भन्ने आशामा निश्चयता होइन, तर परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञाहरूमाथि हामीलाई आशा छ, उहाँले गर्छु भन्नुभएको छ। त्यसैले किन हामी निश्चित हुन सक्छौँ भने उहाँ त आशाका परमेश्वर हुनुहुन्छ है। भनेको जुन परमेश्वरमा हामी आशा गर्दैछौँ, जसको प्रतिज्ञाहरूमा आशा गर्दैछौँ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रतिज्ञाहरू पुरा गर्न उहाँ योग्य हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। अनि त्यसैले कति आशाहरू जुन पुरा नभए पनि हामीले देखेका छैनौँ, तर हामी निश्चित हुन सक्छौँ। परमेश्वर आशाको परमेश्वर भइदिनु भएको चाहिँ हाम्रो लागि हो, उहाँको आफ्नै लागि होइन। उहाँलाई आशा गर्नु पर्दैन, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई कुनै आशाको खाँचो छैन। उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। उहाँले बोल्नुभयो, संसार बनाउनु भयो, उहाँलाई के आशा चाहिन्छ र? हामीलाई चाहिन्छ नि उहाँ आशाको परमेश्वर बनिदिनु भएको हाम्रो निम्ति हो, उहाँ शान्तिका परमेश्वर बनिदिनु भएको हाम्रो निम्ति हो, अनि उहाँ कृपामय परमेश्वर बनिदिनु भएको हाम्रो निम्ति हो, उहाँ प्रेमको परमेश्वर बनिदिनु भएको हाम्रो निम्ति हो प्रियहरू, उहाँ धीरज र सान्त्वनाको परमेश्वर बनिदिनु भएको हाम्रो निम्ति हो। हाम्रो जीवनमा जुनसुकै अवस्थामा उहाँ ठिक त्यही अवस्थाको परमेश्वर बनिदिनुहुन्छ। तपाईँलाई कृपा चाहिएको छ, उहाँ कृपाको परमेश्वर बनिदिनुहुन्छ। तपाईँलाई प्रेम चाहिएको छ, उहाँ प्रेमको परमेश्वर बनिदिनुहुन्छ। तपाईँलाई शान्ति चाहिएको छ, उहाँ शान्तिको परमेश्वर बनिदिनुहुन्छ। तपाईँलाई धीरज चाहिएको छ, उहाँ धीरजको परमेश्वर बनिदिनुहुन्छ। तपाईँलाई आशा चाहिएको छ, उहाँ आशाको परमेश्वर बनिदिनुहुन्छ। अनि हामी निश्चित हुन सक्छौँ, उहाँले भन्नुभएको प्रतिज्ञाहरूमा निश्चित आशा गर्न सक्छौँ, किनभने यो उहाँको वचन हो। आशाको परमेश्वर भनेको चाहिँ हाम्रो आशाको स्रोत पनि उहाँ हुनुहुन्छ र हाम्रो आशाको दाता पनि उहाँ हुनुहुन्छ। तर के कुराको आशा गर्छौँ हामी? मैले अघि भने हाम्रो यो बिति जाने जीवनसँग सम्बन्धित राख्ने कुराहरूमा हामी आशा गर्दैनौँ। मेरो शरीर, मेरो रोग बिमारी, अनेक कुराहरू। तर के आशा गर्छौँ भने हामी उदाहरणको लागि चाहिँ सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ, हो त्यसमा आशा गर्छौँ। अनि त्यो आशा चाहिँ फिक्का खालको आशा होइन, तर निश्चित खालको आशा हो। येशू एक दिन मलाई लिन आउनुहुन्छ भन्ने कुरामा आशा गर्छौँ। एक दिन म येशू जस्तै बन्नेछु भन्ने कुरामा हामी आशा गर्छौँ। एक दिन मेरो सबै सङ्कष्टहरू एक दिन त्यसमा पूर्ण विराम लाग्छ भन्ने हामी आशा गर्छौँ है। अनि यी कुराहरूमा हामी धर्मरिने खालको आशा गर्दैनौँ, अनिश्चित खालको आशा गर्दैनौँ, तर पुरा निश्चित छौँ, येशू आउनुहुन्छ, पक्का आउनुहुन्छ। म येशू जस्तै बन्नेछु, पक्का बन्नेछु। मेरो सङ्कष्टहरूको अन्त्य हुनेछ, पक्का हुनेछ। सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ, पक्का हुन्छ, किनभने यो उहाँको वचन हो। हामी किन आशा गर्छौँ? किनभने परमेश्वर यी सब कुराहरू पुरा गर्न सार्वभौम हुनुहुन्छ। तर यहाँ एकछिन हामी विचार गरौँ प्रियहरू। एउटा व्यक्ति छ जसले प्रभुलाई चिनेको छैन, ऊ अविश्वासी हो, उसलाई चाहिँ कसरी उहाँले आशा दिनुहुन्छ? पहिला त्यो विचार गरौँ। अनि विश्वासीलाई कसरी आशा दिनुहुन्छ त्यो त हामी हेर्दै नै छौँ, फेरि त्यसलाई विचार गरौँ न। तर एउटा व्यक्ति छ जसले प्रभुलाई चिनेको छैन, उसलाई कसरी आशा दिनुहुन्छ? एउटा पद म पढेर सुनाइदिन चाहन्छु, एफएसी 2:12। यदि पल्टाउन चाहनुहुन्छ भने चाहिँ यहाँ चिन्ह राखेर पल्टाउनुहोस्, नत्र ध्यान दिएर सुन्नुहोस्। प्रभुलाई नचिनेको व्यक्तिको बारेमा, एउटा हराएको व्यक्ति, प्रभुलाई विश्वास नगर्ने व्यक्तिको बारेमा चाहिँ बाइबलले के बताएको छ? एफएसी 2:12 यस्तो लेखिएको छ, त्यस समयमा भनेको तिमीहरूले मुक्ति नपाउँदा, तिमीहरू परमेश्वरमा विश्वास नगर्दा, तिमीहरू हराएको व्यक्तिहरू हुँदा, त्यस समयमा तिमीहरू के थियो त? ख्रीष्ट विहीन थियो, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, अनि यहाँ भनेको छ आशा नभएका, संसारमा परमेश्वर रहित थियो। कस्तो दयनीय बयान हो यो तपाईँको जीवनको, यदि तपाईँ विश्वास नगर्ने व्यक्ति हुनुहुन्छ भने। परमेश्वर रहित यो संसारमा, त्यही कारणले आशा रहित, ख्रीष्ट विहीन। तर रोमी 15 फर्क्यौँ, तपाईँको लागि के आशा छ? एउटा विश्वास नगर्नेको लागि के आशा छ त्यहाँ? अनि बाइबलले बताउँछ, येशू नै तपाईँको आशा हो। येशू नै एउटा अविश्वासीको आशा हुनुहुन्छ। कसरी थाहा गर्छौँ भने 15 अध्यायको 13 पद जुन हामी हेर्दैछौँ, त्यहाँ त्यो अब भन्ने शब्द छ। त्यसैले त्योभन्दा माथि एकचोटि हेरौँ के लेखेको छ। 12 पदमा, यसै के अरे रोमी 15 12 पद, त्यहाँ लेखेको छ, अनि फेरि यशैया भन्दछन्, भनेको यशैयाको पुस्तक जुन चाहिँ ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि लेखिएको थियो, त्यो पुस्तकको एउटा वाक्य निकाल्दैछन् पावलले, अनि यहाँ लेखिरहेछन्, ईसाईको एउटा जरा हुनेछ, दाउदको बुवा ईसाई, अनि उहाँ अन्य जातिहरूमाथि राज्य गर्नलाई खडा हुनुहुनेछ। अनि यहाँ हुनेछ उहाँमाथि भनेको येशू ख्रीष्टमाथि, दाउदका पुत्र, अब्राहमका पुत्र, ईसाईका महान नाति, उहाँमाथि अन्य जातिहरूले के गर्नेछन्? आशा राख्नेछन्। कति सुन्दर पद। उहाँ भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुन कुराको आशा हो भने विश्वासद्वारा उहाँका आउनेलाई मुक्तिको प्रतिज्ञाको आशा हो। यसको अर्थ हो, यदि तपाईँ येशू ख्रीष्टका आउनु भएको छैन भने तपाईँ एउटा दोषी पापी हुनुहुन्छ। अनि तर यदि तपाईँले आफ्नो भरोसा उहाँमाथि राख्नुभयो भने तपाईँसँग एउटा आशा छ, अनि त्यो आशा चाहिँ के हो भने अनन्त जीवनको आशा छ, पापहरू क्षमाको निश्चित आशा छ। यो रोमीहरूलाई पावलले पत्र लेख्दा आशाका परमेश्वर भने। अनि यस्तो एउटा मैले पढेको थिएँ कि रोममा चाहिँ एउटा देवीको मूर्ति रहेछ, एउटा मन्दिर रहेछ। त्यो देवीको नाम चाहिँ स्पेस। अनि स्पेस भनेको चाहिँ आशाकी देवी, उसको नाम त्यो राखिएको रहेछ रोमका मान्छेहरूले। एउटा मूर्तिको पूजा, एउटा मन्दिर। त्यो मन्दिर चाहिँ भव्य बनाएको थियो। अनि मान्छेहरूले चाहिँ यो स्पेस, यो आशाकी देवीबाट चाहिँ हामीले समुन्नत भविष्य पाउँछौँ, सब राम्रो हुन्छ हामीलाई। तर त्यो मन्दिर चाहिँ एकपटक चट्याङले हिर्काएछ बेसकन, अनि त्यो मन्दिर चाहिँ चुरचुर भएछ, जलेछ। अनि मान्छेले त्यसलाई फेरि बनाएछन्, तर त्यो मन्दिर समयको क्रममा धेरै पटक जलेछ, भत्केछ। अनि आज चाहिँ त्यो स्पेस भन्ने देवीको मन्दिर भएको ठाउँमा चाहिँ केही एक दुईवटा स्तम्भहरू मात्रै त्यहाँ खडा छ, त्यहाँ केही खाँबहरू मात्रै खडा छ, यो पुरानो त्यो बेलाको मन्दिर हो भनेर पर्यटकहरूलाई देखाउन। तर त्यो चाहिँ जुन त्यो खाँबहरू मात्रै छ त्यहाँ, त्यो चाहिँ खास मानवीय आशाको अन्त्य के हो भन्ने कुराको गवाही हो है। मान्छेले बनाएका आशाहरू, झुट्टा आशाहरू, जीवनरहित ढुङ्गा र मूर्तिहरूमाथि आशाहरू, त्यो रित्तो, त्यो खोक्रो, त्यो जलेर जान्छ, भुइँमा मिसिन्छ, केही बाँकी रहँदैन। ती व्यक्तिहरू जोसँग परमेश्वर हुनुहुन्न है, उनीहरूले खालि भौतिक कुरा मात्रै आशा गर्न सक्छन्, त्यो पनि अनिश्चित आशा है। अनि शान्ति र आनन्द खोज्छन्, तर परमेश्वर बिना त्यो साँचो शान्ति र आनन्द पाउन सक्दैनन्, किनभने यस्ता क्षणिक वस्तुहरू, विनाशी चिजहरूमाथि राखिएको आशा चाहिँ विनाशी हुन्छ, तर अविनाशी परमेश्वरमाथि राखिएको आशा अविनाशी हुन्छ, त्यसैले त्यो पक्का हुन्छ है। यदि तपाईँ परमेश्वर रहित हुनुहुन्छ भने तपाईँ आशा रहित हुनुहुन्छ। तपाईँले कुनै मानिसमाथि आशा राख्नु भएको होला, तर त्यो मानिसले तपाईँलाई चोट पुर्याउनेछ, तपाईँलाई निरुत्साहित पार्नेछ। पैसामाथि आशा राख्नु भएको होला, तर पैसा उडेर जान्छ, हराउँछ। तपाईँको स्वास्थ्यमाथि आशा राख्नु भएको होला, तर त्यो एकदम कमजोर छ। एउटा कोरोना भाइरसको कीटाणुले पनि एउटा व्यक्तिलाई मृत्युमा पुर्याउँछ। अन्तिममा तपाईँ मृत्युमा पुग्नुहुन्छ, त्योभन्दा पछाडि तपाईँसँग कुनै आशा रहँदैन। तर परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ।
अन्य जातिहरू भनेको विश्वास नगर्नेहरूले धरी उहाँमाथि आशा राख्न सक्छन् है। त्यसैले यदि तपाईँ आशा चाहनुहुन्छ भने तपाईँ येशूमा विश्वास गरेर आउनुपर्छ। तपाईँलाई त्यहाँ प्रतिज्ञा छ पापहरूको क्षमाको, अनि तपाईँलाई प्रतिज्ञा छ उहाँको सन्तान बनाउने अधिकारको। येशूले मात्र तपाईँलाई चिहानभन्दा पनि पछाडि निश्चयता साथ लग्न सक्नुहुन्छ है। अब विश्वासीलाई उहाँले कसरी आशा दिनुहुन्छ? विश्वासीलाई उहाँले आफ्नो वचनद्वारा आशा दिनुहुन्छ। रोमीकै पुस्तकमा छौँ हामी, 4 अध्यायको 18 एकजना व्यक्तिको नमुना हामी हेरौँ। रोमी 4:18 आफ्नो वचन दिएर उहाँले आफ्नो वचन दिनुहुन्छ। अनि विश्वासीको जिम्मेवारी चाहिँ के हो भने त्यो वचनद्वारा परमेश्वरलाई खोज्नु, त्यो वचनद्वारा प्रभु येशूमा विश्वास गर्नु, त्यहाँबाट आशा आउँछ है। रोमी 4:18 एकजना मानिस, एकजना वृद्ध मानिस, इजरायलको पुर्खा अब्राहमको नमुना हामी देख्छौँ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अब्राहम तिमीमा नै म तिमीबाट ठुलो जाति बनाउनेछु, यति ठुलो जाति, अनि त्यसबाट म संसारलाई आशिष दिनेछु। तर अब्राहम सन्तानविहीन थिए, उमेर थियो, परमेश्वर प्रतिज्ञा दिनुहुँदा त्यहाँ उसलाई आफ्नो शरीरमा आशा थियो, तर शरीर बुढो हुँदै गयो, बुढो हुँदै गयो, 100 वर्ष पुग्न लाग्यो, तर सन्तान जन्मेको छैन है। सारा पनि 90 वर्ष पुग्न लागिसकिन्, सन्तान भने कुनै छाँटकाट छैन। उनीहरूको शरीर मरिसकेको थियो एक हिसाबले है। साराको कोख मरिसकेको थियो, गर्भ मरिसकेको थियो। तर के भयो? 4:18, तिम्रा सन्तान यस्तै हुनेछन्। उहाँले आकाशको ताराहरू देखाउनु भयो, अनगिन्ती ताराहरू, अनि भन्नुभयो, उहाँले मुखले वचन दिनुभयो, बोली दिनुभयो है, मौखिक वचन दिनुभयो, जुन आज हामीसँग लिखित रूपमा छ। अब्राहमलाई चाहिँ मौखिक दिनुभएको थियो अनि उहाँले भन्नुभयो, तिम्रो सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर के गरे? विश्वास गरे। के कुरा विश्वास गरे? वचनमा। कुन वचनमा? प्रभुले बोल्नुभएको वचनमा। 19 पद पनि हामी हेरौँ। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षको हुनाले पहिले मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्। अनि 20 पदमा भनेको छ, परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लड्खराएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। त्यसैले हामी देख्छौँ यो मरिसकेको शरीर, यो 100 वर्षको बुढा मान्छे है, मरिसकेको कोख सारा, प्रभुले दिनुभएको प्रतिज्ञा थियो अनि उसलाई आशा थियो अब्राहमलाई, त्यो आशा निश्चित आशा थियो, यो हुन्छ नै, उहाँले बोल्नु भएको छ, यो हुन्छ नै। अनि के भयो? तपाईँको यसो आँखा घुमाउनुहोस् न, संसारको बीच भागमा एउटा ठुलो जाति देख्नुहुन्छ, इजरायल। कहाँबाट आयो? मरिसकेको अब्राहमको शरीरबाट। किन? परमेश्वरको वचन निश्चित भएकोले, उहाँको प्रतिज्ञा निश्चित भएकोले अब्राहमले के गरे? विश्वास गरे। त्यसैले परमेश्वरले हामीलाई कसरी आशा दिनुहुन्छ? उहाँले प्रतिज्ञा दिनुहुन्छ अनि त्यो प्रतिज्ञा लेखेर दिनुभएको छ उहाँको वचनमा, अनि त्यो वचन सत्य छ, अनि त्यो वचनले हामीलाई निश्चित आशा दिन्छ। बुझ्नुभयो? अलिकति मनन गर्नुहोस् यसलाई। रोमी 15मै फर्क्यौँ। यो कुरा अझै पावलले यहाँ स्पष्ट पार्छन् रोमी 15:4मा। रोमी 15:4मा यहाँ लेखेको छ, किनकि जे जे कुराहरू पहिले लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले पवित्र शास्त्रहरूबाटको धीरज र सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। हो, त्यो आशा कहाँबाट आउँछ? पवित्र शास्त्रबाट। अनि हामीले धीरज चाहिएको छ त्यो आशा पुरा हुनलाई। कति आशा हामीले देखेका छैनौँ, पुरा हुँदैन। जुन आशा देखिन्छ त्यो आशा होइन भनेर पावलले रोमीकै पुस्तकमा बताएका छन्। तर जुन कुरा देखिँदैन त्यसमा हामी आशा गर्छौँ अनि त्यो पवित्र शास्त्रमा लेखिएको हुनाले हामी निश्चित हुन्छौँ। धन्यवाद प्रभुलाई उहाँको वचनको लागि, उहाँको प्रतिज्ञाहरूको लागि। त्यसैले तपाईँमा आशा छैन भने प्रिय विश्वासीहरू, त्यस्तो लागिरहेको छ भने परमेश्वरलाई खोज्नुहोस्, तपाईँको आशा ख्रीष्टमा राख्नुहोस्। कसरी? उहाँको वचनद्वारा।
त्यसै पहिलो कुरा हामीले हेऱ्यौँ, हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा अब हामी हेऱ्यौँ, उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। 13 पद फेरि पढ्नेछौँ, रोमी 15:13 यहाँ लेखेको छ, अब आशाका परमेश्वरले, 13 पद, अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन्। हो, कस्तो राम्रो प्रार्थना, कस्तो राम्रो प्रार्थना, कस्तो गहिरो प्रार्थना, कस्तो आत्मिक प्रार्थना। अनि यहाँबाट हामी के सिक्छौँ भने उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। हाम्रो ख्रिस्टीय जीवनको एउटा ठुलो आशिषमध्ये एउटा आशिष यो, उहाँले हामीलाई आनन्द दिनुभएको छ, उहाँले हामीलाई शान्ति दिनुभएको छ। तर कसरी दिनुहुन्छ? यहाँ भनेको छ, यहाँ तिनवटा शब्दले उहाँको दिने कार्य कस्तो खालको छ भन्ने बयान गरिरहेको छ यो पदमा। पहिलो चाहिँ यहाँ सारा भन्ने शब्द छ, सारा, सबै, सारा। अर्को चाहिँ भरिदिएका हुन्। यो भरिदिएका हुन् भन्ने शब्द चाहिँ भरिएर पोखिन्छ भन्ने अर्थमा हो है। अनि अर्को चाहिँ यहाँ प्रशस्त हो। अब योभन्दा कति चाहियो है? उहाँले घरिघरि एउटै कुरालाई विभिन्न शब्दहरूद्वारा दोहोऱ्याउँदै हुनुहुन्छ। सारा, भरिदिएका हुन्, प्रशस्त हो। हामी के सिक्छौँ भने परमेश्वर लोभी हुनुहुन्न हामीलाई दिने कुरामा है। परमेश्वरले रोकेर राखेर थोरै थोरै दिनुहुन्न उहाँले है। उहाँ प्रशस्त खर्च गर्ने परमेश्वर हुनुहुन्छ। उहाँमा प्रशस्त अनुग्रहहरू छ। बाइबल यो शिक्षाले भरिएको छ। सुन्नुहोस्, एउटा पद म सुनाउँछु तपाईँहरूलाई। इस्राएलले परमप्रभुमा आशा राखोस्, किनभने परमप्रभुसँग करुणा छ अनि उहाँसँग प्रशस्त छुटकारा छ। कहाँ लेखिएको छ? भजन सङ्ग्रह 130:7 अर्को पद सुन्नुहोस्, यशैया 55:7, दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। अर्को पद सुन्नुहोस्, रोमी 5:5, आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनकि हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ, खन्याइएको छ। अर्को पद सुन्नुहोस्, रोमी 10:12, आफूलाई पुकार्नेहरूका निम्ति उहाँ धनवान हुनुहुन्छ। पहिलो तिमोथी 6:17, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरिदिनुहुन्छ। केही सिक्नुभयो प्रभुको बारेमा? उहाँ लोभी हुनुहुन्न। उहाँले आफ्नै पुत्र बाँकी राख्नु भएन भने उहाँ झन् कति प्रशस्त दिने परमेश्वर हुनुहुन्छ। तर त्यो प्रशस्त भनेको हाम्रो जीवनमा भौतिक धनहरू होइन, त्यो हुन सक्ला, तर यी आत्मिक आशिषहरू जसद्वारा उहाँले हामीलाई धनवान बनाउनु भएको छ। उहाँकै पुत्रसँगै हामीलाई राख्नुभयो। कति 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 ठुलो उदार हृदयको परमेश्वर हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ पावलले चाहिँ कि उहाँले सारा आनन्द र शान्तिले भरिदिएका हुन् भनेको भरिएर पोखिने गरी है, भरिएर पोखिने गरी। तपाईँ कुनै पहाडको बाटोमा, लामो बाटो, वैशाख जेठको गर्मीमा हिँड्दै हुनुहुन्छ, तपाईँको पानीको बोतल सिद्धिएको छ अनि तपाईँलाई तिर्खा लागेको छ, तर यात्रा लामो छ अझै, तपाईँ हिँड्दै हुनुहुन्छ नि बाटोको एक छेउमा एउटा ठुलो पाइप देख्नुहुन्छ जुन चाहिँ स्वच्छ कलकल पानीको पाइप हो अनि त्यहाँ पानी प्रशस्त बगिरहेको छ। तपाईँ जानुहुन्छ र तपाईँको आफ्नो बोतल त्यहाँ भर्नुहुन्छ पोखिने गरी। अनि पावलले चाहिँ हामीले हाम्रो हृदयका बोतलहरू परमेश्वरका आएर भरेको चाहन्छन् अनि उहाँले प्रशस्त गरी भरिदिनुहुन्छ है। अनि यहाँ चाहिँ के भनेको छ भने सारा आनन्द र शान्ति। यो आनन्द र शान्ति भनेको चाहिँ हाम्रो स्वभावैले हामीमा हुने कुरा होइन है। अनि अथवा हाम्रो जीवनमा केही राम्रो परिस्थिति, सबै अवस्थाहरू राम्रो भइदियो भने हामीले अभ्यास गर्ने कुरा होइन। वास्तवमा एउटा साँचो विश्वासीको जीवनमा आशा र यो के अरे यो आनन्द र शान्ति चाहिँ सबै कुरा राम्रो भएको अवस्थामा भन्दा सबै कुरा कठिन भएको अवस्थामा बढी देखिन्छ, यो फल है बढी देखा पर्छ। यसको अर्थ चाहिँ अब पवित्र आत्माले भरिएको व्यक्ति कहिले पनि निराश के अरे शोकित हुँदैन अनि चिन्तामा पर्दैन भन्न खोजेको होइन। यहीँ रोमीकै पुस्तकमा पावलले आफ्नो एउटा ठुलो शोकको कुरा गरेका छन्। रोमी 9:2 मा, रोमी 9:2 मा 1 र 2 पदमा हामी हेरौँ। रोमी 9:1 र 2 पावलले भन्दैछन्, म ख्रिस्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाई दिन्छ कि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ। पावलको हृदयमा हो भारी शोक र नटुङ्गिने पीडा थियो। तर के को पीडा थियो भने यहुदीहरू जो शरीरअनुसार पावलका भाइहरू थिए, आफन्तहरू थिए, नातागोताहरू थिए, उनीहरूले मुक्ति नपाएकोले। तैपनि पावलले लेख्न सक्थे कि प्रभुले आनन्दले भरिदिएका हुन्। दोस्रो कोरिन्थी 6:10 पावलले फेरि बयान गरेका छन्, हामी शोकित जस्ता छौँ तर सधैँ आनन्द मनाउँछौँ। अनि शान्ति पनि हाम्रो वेदना र पीडाको समयमा जब हामी धन्यवाद सहित परमेश्वरका हाम्रो मागहरू राख्छौँ, उहाँको शान्तिले राज्य गरिदिनुहुन्छ हाम्रो हृदयहरूमा है। त्यसैले वास्तवमा यो आनन्द र शान्ति चाहिँ सबै परिस्थिति राम्रो भएको बेलामा भन्दा हामीलाई गाह्रो भएको बेलामा बढी देख्न सकिन्छ अनि बढी विकास हुन्छ है, अनि बढी त्यसमा हामी रमाउन सक्छौँ। किनभने बाइबलले आनन्द भनेको चाहिँ बाहिर जस्तो सुकै अवस्था भए पनि भित्र परमेश्वरमा आनन्द हुनु, आनन्दित हुनु। किन भित्र हामी आनन्दित छौँ? यो भावना हो है, बाहिर सबै गाह्रो छ, भित्र आनन्दित हुनुपर्छ, यो भावना हो? होइन, किनभने उहाँको वचन हामीसँग छ। रोमी 8:28 अनि 35, सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ है। अनि त्यहाँ बताएको छ कि हामीलाई ख्रिस्टको प्रेमदेखि कुनै पनि कुराले अलग पार्न सक्दैन। क्लेश, सङ्कट, सतावट, अनिकाल, नाङ्गो अवस्था, खतरा त कुनैले पनि। त्यसैले यो सबै कुरामा पनि परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। त्यसैले हामी भित्र आनन्दित छौँ, बाहिर जेसुकै भए है। तर एउटा प्रश्न म गर्न चाहन्छु तपाईँ विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, अङ्कल आन्टीहरू अनि विश्वासी भाइ बहिनीहरूलाई, के तपाईँको जीवनमा यो सत्य छ है? के तपाईँको जीवनमा साँच्चै अहिले भन्न सक्नुहुन्छ म आनन्द र शान्तिले भरिएको छु, प्रभुले मलाई भर्नुभएको छ, के यो भन्न सक्नुहुन्छ? अनि के परमेश्वरको आनन्द र शान्ति तपाईँको जीवनको हरेक पक्षमा छ? तपाईँको हिँडाइमा, तपाईँको सोचाइमा, तपाईँको भावनाहरूमा, तपाईँको इच्छाहरूमा, तपाईँको उद्देश्यहरूमा है, तपाईँको जीवनमा पुरै? तपाईँले भन्नुहोला छैन, खास छैन, मसँग परमेश्वरको आनन्द एक समय थियो, अहिले छैन, किन होला? ठ्याक्क तपाईँको परिस्थिति म जान्दिनँ, तर केही सल्लाह दिन सक्छु। सायद तपाईँले परमेश्वरको इच्छालाई पालन गरिरहनु भएको छैन कि? सायद परिवारमा तपाईँको पति वा पत्नीसँग ईश्वरीय सम्बन्ध पो छैन कि? सायद तपाईँ सङ्गतिहरूमा विश्वासयोग्य पो हुनुहुन्न कि? सायद तपाईँ बाइबल पढ्ने अनि प्रार्थना गर्ने कुरामा विश्वासयोग्य हुनुहुन्न कि? सायद तपाईँ परमेश्वरसँग एक्लो समय बिताउने कुरामा विश्वासयोग्य हुनुहुन्न कि? किनभने उहाँको इच्छामा छैनौँ भने हाम्रै विवेकले हामीलाई दोषी ठहराउँछ। परमेश्वर त हाम्रो विवेकभन्दा ठुलो हुनुहुन्छ। हाम्रो हृदयले हामीलाई दोषी ठहराउँछ, परमेश्वर हाम्रो हृदयभन्दा ठुलो हुनुहुन्छ। किनभने जब प्रेरितको पुस्तकमा पढ्छु 2 अध्याय 41 देखि 47, त्यहाँ सुरुका क्रिस्चियनहरू देख्छु जो चाहिँ सङ्गतिमा, प्रार्थनामा, रोटी भचाइमा उनीहरू एक मन थिए है। प्रेरितहरूको शिक्षामा एक मन थिए अनि त्यसैले त्यहाँ ठुलो आनन्द थियो भनेको छ। र तपाईँ प्रभुको सङ्गतिमा एक मन हुनुहुन्न भने तपाईँसँग त्यो आनन्द हुन सक्दैन। त्यसैले जाँच्नुहोस् आफैलाई, कुन कुरामा तपाईँ चुक्नु भएको छ। त्यसैले पहिलो हामीले हेऱ्यौँ, हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। अनि फेरि अर्को हामीले मनन गऱ्यौँ, उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। अनि तेस्रो कुरा हामी हेर्न चाहन्छौँ कि यो आशाका निम्ति हाम्रो एउटा जिम्मेवारी छ। यो आशाका निम्ति हाम्रो जिम्मेवारी के हो? हामीले विश्वास गरिरहनुपर्छ। 13 पद फेरि पढौँ, रोमी 15:13। अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा, विश्वास गरेकोमा, त्यो हाम्रो भाग हो, त्यो हाम्रो जिम्मेवारी हो, त्यो हामीले गर्नुपर्ने कुरा हो। केही कुराहरू छन् जुन परमेश्वरले मात्र गरिदिन सक्नुहुन्छ अनि उहाँले मात्र गर्नुहुन्छ। हाम्रो मुक्ति, हामीलाई आत्माको फल, पवित्र आत्मा दिनुहुने काम, अनि हामीलाई छाप मार्ने, यो सब उहाँको मात्रै काम हो। तर केही हाम्रो भाग छ जुन हामीले मात्र हामीले गर्नुपर्छ। उहाँलाई विश्वास गर्ने कुरा, भरोसा गर्ने कुरा अनि विश्वास योग्य हुने कुरा, यो हाम्रो जिम्मेवारी हो। यहाँ चाहिँ विश्वासीहरूलाई पावलले एउटा जिम्मेवारी सम्झना गराउँदै हुनुहुन्छ। हो, परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ, हो उहाँले सारा आनन्द र शान्तिले पोखिने गरी भरिदिनुहुन्छ, तर तिमीहरूको एउटा जिम्मेवारी छ प्रिय विश्वासीहरू, तिमीहरूले विश्वास गरिरह। हाम्रो अर्को नाम नै विश्वासी हो है। भने कि हामी विश्वासमै जिउँछ। हाम्रो ख्रिस्टीय जीवन विश्वासबाट सुरु हुन्छ अनि विश्वासमै अन्त्य हुन्छ। त्यसैले हामी विश्वासीहरू हौँ। कसमाथि विश्वास गर्ने? हामीलाई हाम्रो विश्वासको वस्तु देखाइएको छ। त्यो चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्टमाथि। 12 पदमा त्यो बताइसकेको छ है। यिशैको एउटा जरा, राज्य गर्न आउनुहुने राजा, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। उहाँ नै हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। उहाँ नै हाम्रो विश्वासको सुरु र विश्वासको अन्त्य हुनुहुन्छ है। उहाँ नै हाम्रो विश्वासको कर्ता हुनुहुन्छ र विश्वासलाई सिद्ध पार्ने व्यक्ति हुनुहुन्छ। त्यसैले येशूमा आशा राख्नु नै उहाँमा विश्वास गर्नु हो। अनि जति प्रतिज्ञाहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो प्रतिज्ञा सिधै पाउन म योग्य त छैन, तर ख्रीष्टद्वारा मैले सब पाउन सक्छु। अनि त्यो प्रतिज्ञाहरू हामी पवित्र शास्त्रमा देख्छौँ। अनि त्यसैले पावलले भने पवित्र शास्त्रबाट तिमीहरूले आशा पाउँछौ। अनि पवित्र शास्त्र बाइबल नै हो हाम्रो विश्वासको केन्द्र है। पवित्र शास्त्र बाइबल नै हो जहाँबाट हामीले विश्वास पाउन सक्छौँ। विश्वास एउटा भावना होइन, केही सोचेर, केही भावनात्मक भएर अनि कस्तो कस्तो लागेर होइन, त्यो होइन। विश्वास चाहिँ बाइबलबाट आउँछ। यसमा अरू कुनै दुई मत छैन। विश्वास सुनाइद्वारा, सुनाइ परमेश्वरको वचनद्वारा आउँछ, यो ख्रीष्टको वचनद्वारा आउँछ है। अनि त्यसले कसरी यस्तो खालको विश्वास मैले गर्न सक्छु? त्यसको जवाफ यो, तपाईँको परमेश्वरलाई चिन्नुहोस्, उहाँको वचनलाई सुन्नुहोस्। येशूले भन्नुभयो, मेरा भेडाले मेरो स्वर सुन्छन्, सुनिरहन्छन्, मलाई पछ्याउँछन् है। त्यसैले परमेश्वरको वचनले हामीलाई विश्वास गर्न सहायता गर्छ। अनि उहाँको वचनले नै हामीलाई आशा दिन्छ। एउटा पद चाहिँ पल्टौँ होला, विलापको पुस्तक 3 अध्याय, यशैया, यर्मिया, विलाप, विलाप 3 अध्याय। जब नबुकदनेसर भनेको चाहिँ बेबिलोनको राजा नबुकदनेसरले चाहिँ यरूशलेमलाई विनाश गरे, मन्दिरलाई विनाश गरे, धेरै इजरायलीहरूलाई मारे, कतिलाई कैद बनाएर लिएर गए। यर्मिया चाहिँ विलाप गरिरहेका छन्। त्यसैले यर्मियालाई चाहिँ विलाप गर्ने अगमवक्ता पनि भनिन्छ। अनि विलापको पुस्तक यर्मियाको विलाप हो। तर जब विलाप गरिरहेको थियो उसले त्यो विलापमै अड्केर बसेनन् है। त्यो विलाप चाहिँ अब परमेश्वरतर्फ फर्काएकोले त्यहाँ आशा पाए। लेवी 3 को माफ गर्नुहोस्, के अरे विलाप 3को, विलापको पुस्तक 3:21 देखि हामी हेरौँ। यो कुरा म आफ्नो मनलाई याद दिलाउँछु, यसकारण म आशा गर्छु। आशा आइरहेको छ त्यहाँ है। परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ। हामी त सयमा सय नष्ट हुनु पर्थ्यो हाम्रो पापले गर्दा, तर जे पाउनु पर्थ्यो त्यो पाउनु परेन। उहाँको करुणा भनेको त्यही हो, उहाँको कृपा भनेको त्यही हो। परमप्रभुका कृपाहरू वा करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। तपाईँको विश्वास योग्यता महान छ। 24 पद, मेरो प्राणले भन्छ परमप्रभु मेरो भाग हुनुहुन्छ, यसकारण म उहाँमाथि आशा राख्नेछु। कहाँबाट आयो आशा? परमेश्वरको वचनबाट। उहाँले भन्नुभएको थियो म सबैलाई नाश गर्ने छैन, म फर्काएर ल्याउनेछु, त्यो एउटा राज्य हुनेछ, म मसीह पठाउनेछु। अनि यर्मियालाई जो विलाप गर्दै थिए, परमेश्वरतर्फ आँखा लाउनु बित्तिकै भन्न थाले, तपाईँ मेरो आशा हुनुहुन्छ, निश्चित आशा। साथै हामीले अघि भर्खर अब्राहमको बारेमा पनि हेऱ्यौँ। कसरी अब्राहमलाई त्यो विश्वास आयो, कसरी त्यो आशा गर्न सके? उहाँको वचनको कारणले, उहाँको मौखिक वचनको कारणले हो। त्यहाँबाट हामीलाई आशा आउँछ। प्रियहरू, तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने तपाईँ बाइबलमा बढ्नुहोस् है। तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने बाइबलमा हुनुभएको परमेश्वरमा बढ्नुहोस्, पालन गर्नुहोस्, अनि तपाईँ बढ्नुहुनेछ, तपाईँको विश्वास बढ्नेछ। चौथो र अन्तिम कुरा हामी हेर्नेछौँ। हामीले हेऱ्यौँ हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सारा आनन्द र शान्तिले भरिदिनुहुन्छ। यो आशाको निम्ति हाम्रो जिम्मेवारी छ त्यहाँ विश्वास गर्नु। र चौथो कुरा हामी हेर्दैछौँ, यो आशाको निम्ति परमेश्वरको माध्यम। अनि यो माध्यम चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा, उहाँको सामर्थ्य। 13 पद हामी फेरि पढ्नेछौँ। अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हौ। त्यसले हाम्रो जिम्मेवारीको साथमै त्यहाँ परमेश्वरको मार्ग, उहाँको माध्यम पनि यहाँ पावलले देखाइदिनु भएको छ। अनि त्रिएक परमेश्वरको यो अर्को व्यक्तित्वलाई यहाँ उल्लेख गर्न पावल बिर्सिँदैनन् है। अनि होसियार भएका छन्, मैले उहाँलाई उल्लेख गर्नै पर्छ। किन? किनभने हाम्रो जीवनको सबै आशिषको स्रोत उहाँ हुनुहुन्छ, पवित्र आत्मा। अनि उहाँको सामर्थ्यको कुरा गरिएको छ है। सामर्थ्य परमेश्वरको भजन सङ्ग्रह 62 भनेको छ। यदि यो संसारमा ठुला ठुला भनौँ सामर्थ्य भएका मानिसहरू अनि ठुला ठुला सामर्थ्य भएका जनावरहरू छन् भने परमेश्वरको सामु केही पनि होइन, किनभने त्यो सामर्थ्य उहाँले दिनुभएको सामर्थ्य हो। मानिसले जतिसुकै घमण्डमा आफ्नो पाखुरा सुर्काए पनि उसले बिर्सेको छ कि परमेश्वर नै सामर्थ्य हुनुहुन्छ है। आकाशमा सूर्य पनि सामर्थ्य छ हामीलाई प्रकाश दिन, तर त्यो सामर्थ्यको स्रोत परमेश्वर हुनुहुन्छ है। अनि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ, उहाँ नै सामर्थ्य हुनुहुन्छ। उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो। परमेश्वरले बोल्नुभयो भने पवित्र आत्माको सामर्थ्यले सब सृष्टि भयो। पवित्र आत्मा सामर्थ्य साथ काम गर्नुहुन्छ आज पनि। येशू ख्रीष्टको बौरी उठाइ, त्यो सामर्थ्य बौरी उठाइमा पवित्र आत्माको सहभागिता थियो। अनि त्यस्तै गरी आज मरेको आत्मालाई है, उहाँ विश्वास नगर्ने मरेको आत्मालाई जीवनमा ल्याउने सामर्थ्य पवित्र आत्माबाटको। त्यसैले नयाँ जन्मलाई आत्माको जन्म भनिएको छ है, आत्माद्वारा जन्मिनु। परमेश्वरको पवित्र आत्मा नै त्यो सामर्थ्य हुनुहुन्छ जसले उहाँमा भरोसा गर्दै जिउन, हिँड्न, हामीलाई उहाँको पवित्रतामा हिँड्न हामीलाई सहायता गर्नुहुन्छ। उहाँकै सामर्थ्यद्वारा ख्रीष्ट हाम्रो हृदयमा विश्वासद्वारा बास गर्नुहुन्छ। पवित्र आत्माको सामर्थ्यको कुरा यहाँ गरिएको छ। हाम्रो पवित्रीकरणमा उहाँको महत्त्वपूर्ण भाग छ। हाम्रो पुत्रत्वमा उहाँको महत्त्वपूर्ण भाग छ।
अनि एक दिन जब हामी छुटकारा पाउनेछौँ, महिमित हुनेछौँ, पवित्र आत्माको सामर्थ्य छ त्यहाँ। त्योभन्दा बढी के भनौँ, सबै सामर्थ्य उहाँको। अनि पावलले यहाँ के भन्दैछन् भने पवित्र आत्मा नै त्यो सामर्थ्य हुनुहुन्छ जसले हामीमा यो फल फलाउनुहुन्छ, आनन्द, शान्ति, अनि जसले हामीलाई आशा दिनुहुन्छ, त्यो पनि प्रशस्त गरी, प्रशस्त गरी। त्यसैले ख्रिस्टीय जीवन हाम्रो आफ्नै सामर्थ्यको जीवन होइन, यद्यपि हाम्रो जिम्मेवारीहरू छ, तर त्यहाँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई सामर्थ्यसहित काम गर्नुहुन्छ। अनि हामी भजनमा गाए जस्तै, येशू मेरो बल, म कमजोर हुँदा, अनि उहाँ नै हाम्रो भरोसा हुनुहुन्छ। त्यसैले पवित्र आत्माको सेवकाईलाई हामीले नबिर्सिएका हौँ अनि परमेश्वरको आशामा हामी निश्चित भएका हौँ अनि ख्रीष्ट हाम्रो आशाको वस्तुमाथि हामी बलियो गरी उभिएका हौँ। त्यसैले म केही अन्तिममा केही तपाईँहरूलाई अर्तीहरू दिन चाहन्छु। पहिलो कुरा चाहिँ तपाईँको हरेक दिन परमेश्वरको उपस्थितिमा बिताएर सुरु गर्नुहोस्। बाइबल अध्ययन, मनन, प्रार्थना, भजनहरू, त्यहाँबाट सुरु गर्नुहोस् आफ्नो दिनलाई। अर्को कुरा चाहिँ तपाईँ दिनभरि आफ्नो कामहरू गर्दा, न्यायोचित कामहरू गर्दा, जागिरमा हुँदा परमेश्वरका सुन्दर प्रतिज्ञाहरू भरिएका पदहरू कण्ठ गर्नुहोस्। यस्ता पदहरू जसले हाम्रो हृदयमा आनन्द, शान्ति र आशालाई उभार्छन्। अनि अर्को कुरा चाहिँ दिनभरि तपाईँ प्रार्थनामा बिताउनुहोस्। भनेको घुँडा टेकेर, आँखै चिम्लेर, त्यसको एउटा समय छ, तर यी छोटा छोटा प्रार्थनाहरू जब तपाईँलाई गाह्रो महसुस हुन्छ प्रभुलाई बताउनुहोस्, तपाईँको असल मित्रलाई बताउनुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले परमेश्वरले तपाईँलाई गरिदिनु भएको कुराहरू आफैलाई बताउनुहोस् जब तपाईँलाई गाह्रो भइरहेको हुन्छ सोचाइहरूमा। किनभने दाउदले यसरी भनेका छन्, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। दाउद आफैसँग प्रभुका कुराहरू बताउँदैछन् भजन सङ्ग्रह 103 मा। त्यसैले प्रियहरू, हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ अनि पवित्र आत्मा हाम्रो सामर्थ्य हुनुहुन्छ। हामी सारा आनन्द र शान्तिले भरिन सक्छौँ अनि त्यही कारण हामी आशाले प्रशस्त हुन सक्छौँ। प्रभुले सहायता गरिदिनु भएको होस् तपाईँहरू सबैलाई, यो आजको अध्ययनबाट आशिष दिनुभएको होस्। अनि यदि कुनै कुरा प्रभुसँग हिँडाइमा नबुझ्नु भएको थियो भने उहाँले बुझ्न सहायता गरिदिनु भएको होस्। आउनुहोस् प्रार्थना गरौँ अनि वचनको भाग यहीँ राख्नेछौँ।